जाऊ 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 जाऊ। ए एक्लै भयो, एक्लै भयो।
त्यो भाइले त लान्छ एक्लै। त्यो भाइ खतरा भाइ हो।
ल त्यो भाइ एक्लै लगो, एक्लै लगो त भाइले।
ओह्रालोमा चाहिँ मान्छे सँगै लान्छ होला कि तानु यता अलिक माथि।
ल जाऊ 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 जाऊ। ल बाबै नमस्कार।
नमस्कार।
आज हामी चावाचा क्रस गरिसक्यौँ पाइप कोकाको खाने पनि।
हाम्रो खानेपानीको लाइन चावाचाउमा ल्याइ पुर्याइसकेका छौँ आज।
चावाचा क्रस भएर पनि यता फुलबारी आइसक्यो, फुलबारी आइसक्यो।
क्रस भएर पनि अहिले उता किनभने बढिसकेको छ, पल्लो पाटो गइसकेको छ पाइप।
यो आधीको आधी 3 डबल आइसक्यो, 4 डबलमा 4मा 3 आइसक्यो पाइप।
तिन आइसकेको छैन, तिन होइन यो
दुई भनेको आधी,
आधी दुई हो, यस्तो भयो, चार भागको तिन भाग आयो, दुई भाग बाँकी छ।
4 भागको 3 भाग आयो, 5 भागमा 2।
तिन भाग आइसक्यो, दुई भाग बाँकी
भनेपछि
हो यो। अब किनभने हामीले त अब यसमा यसलाई त एकदम त्यसको महत्त्वपूर्ण हामीलाई हिसाब छ, हिसाब भएकोले गर्दा अब पनि छन चाहिँ निकै छ, तर सजिलो छ।
42 किलोमिटरमा अब 10 किलोमिटर जति छ।
अब 10 किलोमिटर छ। अब 10 अब फेरि यो थप योजनालाई फेरि प्रयोग गर्न पाउने किनभने आशा सबैले मनमा लिँदा हुन्छ।
भनेपछि छिटै धराने जनताले कोका पा भाग 2।
यो एकदम प्रष्ट मात्रामा हो। अब
तर यो आज पाइप सकिसकेको छ आज यति छिटो।
यति छ,
मान्छे श्रमदाता धेरै आएको हो आज।
धेरै आएको आज पनि त्यो हो। आजलाई पनि हामीले प्राथमिकता दिएको। आज चाहिँ फेरि कस्तो भने आज काम गर्ने मात्रै आइयो, किन शोभा बढाइदिने मात्रै होइन, त्यहाँ यसो त्यसो यहाँ के अरे देखाउटी रूपमा मात्रै होइन, एकदम काम गर्ने चाहिँ मान्छे आज एकदम खाँटी आएका कारणले गर्दा तलको पनि पाइप सकियो, अब यहाँको पनि सकिँदैछ।
काम गर्ने। भनेपछि अब छिटै धरान झर्ने भयो पानी।
त्यो पानी छिटै झर्ने
श्रमदाताहरू जुट्यो भने नहुने कुरा त केही पनि छैन रहेछ नि त।
र त गर्दा हुँदो रहेछ त। अब हामी यो नगरेको थियो भने त हुँदैन थियो नि, होइन? आज गर्न हामी सफल भयौँ। आज यो विचारलाई, यो उद्देश्यलाई अब हामी यो काका कुलको ठाउँ हाम्रो धरान भनेको अहिले मात्रैको होइन, पहिलेदेखिको हो। कति कति आपतकालीन थियो, कति दुःख थियो, कति पीडा थियो खानेपानीले यहाँ हामीले देखिरहेका छौँ। यहाँ कसैले बहानाबाजी गर्नु पर्दैन, कसैले यहाँ खिल्ली उडाउनु पर्दैन। र हरेक कुरामा हरेक क्षेत्रमा हामीले एकदम यसलाई यो पानी भनेको कुरा चान्चुने कुरा होइन। यो पानीलाई तल सोचेर, पानीलाई सानो सोचेर, पानीमा हामीले झगडा गरेर, पानीमा खेलबाड गरेर कसैले बस्न मिल्दैन भन्ने चाहिँ मलाई यस्तो मेरो चाहिँ विचारमा लाग्छ।
यो श्रमदाताहरूले खिली उडाएको हो र?
खिल्ली हो, श्रमदाताले त उडाएको छैन, सबै यहाँका श्रम गर्न नआउनेले खिल्ली उडाएको छ।
श्रमदाताहरूलाई।
यो विकास हुन्छ, कोकाको पानी लिएर विकास हुन्छ, यहाँ भानुचोकको चोक बढाएर विकास हुन्छ, यहाँ चोक चोकमा गएर बढाएर सफा गरेर विकास हुँदैन। विकास कहाँ त्यसरी विकास, त्यसरी विकास उनीहरूले गर्न जानेकै छैन, अनि उनीहरूलाई त हुँदैन जस्तो छ उनीहरूले।
भाइ अलि सानो हो।
हरेक अब एकदम एकदम नयाँ ढङ्गले नयाँ तरिकाले अब विकासमा यो त खाने पानी चाहिँ भनेको मूलभूत रूपमा विकास होइन, आधारभूत आवश्यकता हो। यो आधारभूत आवश्यकता यो नभई नहुने हो, यसलाई विकास भन्दैनौँ।
यो पानी नभई नहुने।
हो, विकास भनेको त अरू नै हुन्छन्, हरेक बाटाघाटा हुन्छन्, हरेक कुरा हुन्छन्, अब बिजुली हुन्छ, हरेक कुरा यहाँका चाहिँ अब कल कारखाना, हरेक कुरा यो रोजगार पाउने हुन्छ। यो भनेको त
जनतालाई पानी खुवाउनु त सरकारको दायित्व होइन र?
सरकारको दायित्व, सरकारले दायित्व बुझिदिएन नि त, बुझ्दैन, यो धरानलाई बुझिदिएन क्या, आएको पनि हो, दिएको पनि हो, सरकारले बुझेको थियो, यहाँका गर्ने भन्ने व्यक्तिहरूले बिगारे।
बुझिँदैन। भनेपछि धरान अर्कै देश हो कि?
धर अर्कै देश सोचिदियो क्या सरकारले, सोचिदियो।
सोचिदियो।
र उहाँले नसोचिदिएको थियो भने यहाँ त किनभने अब आज यो हरेक कुरामा हरेक क्षेत्रमा आज यो जनता यहाँ धरानका जनता सफल भए, दाहिना फर्किए र पो आज पानीको पौल भएर चाहिँ यहाँ सबैले छेलेकोलाई पानी पुगेर चाहिँ भन्न त पैसा तिरेर भन्छन्, पैसा तिरेर त खानुपर्छ त।
तिरेर खानु पर्।
हामी गर्नेले पनि तिरेर छौँ, हामी यत्रो खट्ने डट्नेले चाहिँ कैयौँ वर्षदेखि अगाडि डटेर आएर खटेर आएकाले तिर्छौँ भने उनीहरूले केही गर्दै नगर्ने नतिर्नु त उनीहरू यहाँ हेर्न पनि आएको छैन।
छैन।
हिँडो विरोध गर्ने जति यहाँ उनीहरूको नजर पनि यता फर्केको छैन। उनीहरूलाई न सरमले हो, न के हो, न डरले हो, न लाजले हो, न केले हो, उहाँहरू फर्केर पनि आउनु भएको छैन। हामीलाई थाहा छ।
जति सको यहाँ हाम्रो मन, हाम्रो विचार, हाम्रो हातेमालो जस जसको मिल्दैछ उसै उसै मान्छेले सहयोग गरेर आज यस्तो खालको विकास धरानमा यस्तो विशेष चम्किलो विकास, चम्किलो आवश्यकता खाँचो पूर्ति भइरहेको छ।
हजारौँ श्रमदाताहरू यहाँ हुनुहुन्छ होइन, हरेक शनिबार।
अनि हरेक आज झापाबाट पनि आउनुभएको छ यहाँ श्रमदान गर्न। ऊ आउनुहुन्छ झापाको हाम्रो अहिले धेरै भयो भेट्न भएको छ, हाम्रो तिनजनाकै मान्छे उहाँ झापाबाट पनि आउनुहुन्छ, तिनजना श्रमदाता झापाको दामुना बजारको छेउबाट, गौरीगञ्ज दामुनाबाट आउनुभएछ।
तिनजना आउनु भएको झापादेखि। पाहुना मान्छेहरू पनि यो भिरपाखामा पाइप तान्नुको लागि।
यो भिरपाखामा ल्यायो भने त कस्तो रहेछ, हामी कति मोबाइलमा मात्रै हेरिराख्नु त, अब कति हामीले अब प्रत्यक्ष पनि हेरौँ न त। हाम्रो साथ छ, हाम्रो माया छ, यो गर्नुपर्ने रहेछ, अब कस्तो रहेछ भन्ने हेर्नका लागि उहाँहरूले चासो दिएर आउनु भएको छ।
साथ सपोर्टको लागि।
साथ सपोर्टको लागि लुहरू गरेर त जति सक्यो त्यति गर्ने हो, नसके नगर्ने, तर साथ सपोर्टका लागि उहाँले एकदम चासो दिएर, एकदम ध्यानपूर्वक दिएर, इलामले सघाएको छैन कि हामीलाई, काठमाडौँले सघाएको छैन कि, पोखराले सघाएको छैन कि, दार्जिलिङले सघाएको छैन, अब उसले हरेक कुरामा, अब भुटानले सघाएको छैन कि, सिक्किमले सघाएको छैन कि, तर के को कारणले भन्दा यो राम्रो विचार र राम्रो उद्देश्य भयो।
सिक्किम, दार्जिलिङ। सिक्किम।
धरानले सेवा सुविधा नपाएर चाहिँ बिजोग भइरहेको थियो खानेपानीको, यो खानेपानी पाउनुपर्छ भनेर सबैलाई चासो छ, सबैलाई चाहिँ यस धरानको माया छ र त उहाँले गर्नुभयो त।
हो, तर पहिला अघिल्लो वर्षहरूमा त यतिखेर पुरा काकाकुल हुन्थ्यो नि धरानमा, होइन?
हुँदैन थियो त। यतिखेर त पानीको राम्रो राम्रो हाहाकार, कति ट्याङ्कर का ट्याङ्कर किनेर रात, त्यो पनि राति 12 बजे 1 बजे छुलुक्क कति बेर आउँथ्यो, त्यति बेर उठे निन्द्रा लागेको मान्छे भुलो भने पानी नै नहुने बिजुक, अब कहाँ जाने, केही गरेको आपत छैन, पानीको समस्या त तान्ने त होइन।
पानी नहुने।
बिहान जुरुक्क उठ्न बित्तिकै के को आवश्यक पर्छ भने पानीको पर्छ, उठ्न बित्तिकै। अब एकछिनपछि पानी, भात पकायो पानी नै, खाजा बनायो पानी नै, सबै कुरा बनायो तिर्खा लाग्यो पानी नै। पानी भनेको तान्तुने कुरा होइन। अन्नको परान र नुनको तरान, पानीको सहयोग भनेको तान्तुने कुरा होइन। यी तिन कुरा हुन्। नुन चाहिँ नभए पनि हुन्छ, तर अन्न र पानी नभइकन हुँदैन। हिजो दाराका बोक्रा, सिस्नाका दारा, अल्लाका दारा, केराका गाना, बाको खाँदै आउनेकै सन्तान नथ्यौँ हामी।
हो, थिएन।
त्यस बेला अन्न थिएन। त्यो अन्न नहुँदा पनि किन बाँच्थ्यो भने त्यो समयले गर्दा आज अन्नको बहुल्य प्रशस्ति हुने बेलामा हामीले चाहिँ त्यो खेप्न भोग्न पाइयो। नभए त त्यो भनेपछि बाको खाने जति मरेका, अरू चिज खाने जति बाँचेर उनीहरूकै सन्तान हौँ हामी। र
तर यो उमेरमा पनि तपाईँ यो भिरपाखामा होइन पाइप तानिरहनु भएको छ वर्षौँ अगाडिदेखि।
हो र त किन मलाई त चासो छ, मैले त यसको यो
तर युवाहरू यहाँ देखिँदैन धेरै, होइन?
र त हो नि।
क्यारम बोर्ड हानिराखेको हुन्छ चोकतिर।
युवाहरूको त उहाँ के अरे हिमालयमा क्यारम बोर्ड छ कि रक्सी भट्टी छ कि लुडो खेल्ने पर्ने हो कि अनावासबाट ए गफ गरेर बस्नुपर्ने हो कि युवाहरूलाई र ती युवाहरूले यदि युवा हेर धरान चाहिँ उपनगरपालिकाभित्रका युवाहरूले अरू अञ्चलकाले पनि सघाइसकेका छन्, इलामदेखि आएर सघाएका छन्।
के भन्नुहुन्छ त ती युवाहरूलाई तपाईँ?
तपाईँहरू यदि तपाईँहरूसँग दोहोरो ज्ञान छ, तपाईँहरूसँग हरि छन् पेटमा, अब यो देशमा यो ठाउँ हाम्रो ठाउँ बनाउनुपर्छ भन्ने तपाईँहरूले देख्न चाहनुहुन्छ भने क्यारम बोर्ड खेलेर र अब त्यहाँका रक्सी भट्टीमा बसेर त्यहाँ अनावश्यक अल्मेरेर तपाईँहरू नबस्नु, हप्ताको एक दिन तपाईँहरू देशका लागि उत्रिएर आउनुपर्छ भन्ने हामीहरू एउटा दानबहादुर घिमिरे धरान 11, म अहिले 66 पुगेर 67 लागेको मान्छे आज यहाँ क्रान्तिसँग, हिम्मतसँग, साहससँग म जोडिरहेको छु।
लुडो खेलेर।
किन होला? मेरो फाइदाका लागि हो त?
हो, आफ्नो सन्तति, शाखा सन्तति, पछि आउने पिँढीहरूको लागि।
र त पछि आउने पिँढीलाई, पछि आउने चाहिँ हाम्रा भावी सन्तानको हाम्रो नभए पनि उहाँहरूको चाहिँ एउटा बाटो खोलियोस्, उहाँहरूले मुक्ति पाउन्, उहाँहरूले सहयोग पाउन्, उहाँहरूले चाहिँ विचार यसको चाहिँ खोलिएर उनीहरूका कानमा चाहिँ एकदम एकदम प्रष्ट खुलेर जाओस्, उहाँहरूका देर दिए खुजोस् भनेर हामीले यो बाटो देखाउन चाहेका हौँ। यो बाटो न त्यत्तिकै यहाँ किनभने त्यत्तिकै यहाँ रहरले मात्रै होइन, यहाँ हामी हरेक कुराका समस्याले, हरेक कुराका विचारले हामी यहाँ अगाडि बढिरहेका छौँ। हामी जस्ता मान्छे बुढाखाडा यहाँ मभन्दा पनि बुढाहरू छन्। यहाँ प्रमुख अतिथि हाम्रो यहाँ, किनभने हाम्रो यो संस्थालाई सघाउने भने प्रमुख अतिथि काजी गुरुङ भन्ने आज 68 वर्ष पुगेर 88 वर्ष पुगेका, 88 वर्ष पुगेका बुढा गुरुङले पनि आज यसलाई यथावत राख्नुपर्छ, अब यसलाई जोगाउनुपर्छ यो देशलाई भनेर लागिराख्नु भएको छ।
88 वर्ष, 88 वर्ष, 88 वर्षको।
88 वर्षको
उहाँ पनि आउनुहुन्छ पाइप तान्न।
उहाँ पछाडि त हामी त उहाँका लागि त हामी केही बुढा पनि होइनौँ।
हो।
उहाँका लागि त लु हेर्नु त, अब कहाँको 66, कहाँको 88, फरकै पर्छ र तलमाथि नै हुन्छ।
कहाँको 66, कहाँको 78, 88, 88। हो।
र हरेक कुरामा हरेक क्षेत्रमा अब हामी जोस जाँगरका साथ हेर यो इबा त्यो अझै हाम्रो त्यो भनाइ अझै पनि के छ भने पश्चिम महाकाली पूर्व मेचीमा नेपाली जनताले समयलाई बुझेर, समयले तपाईँ हामीलाई पर्खेर बस्दैन, समय गइरहेको हुन्छ, त्यो समयलाई बुझेर अब हातेमालो गरेर अगाडि बढेर चाहिँ देश बनाउने सवालमा जोडिनुपर्छ। सबै कुरा यो पानी मात्रै होइन, हरेक कुरा छ, हरेक कुरामा हामी यहाँ पिल्सिएका छौँ, हरेक कुरामा अल्झिएका छौँ, हामीलाई रोकेका छन् हामीलाई, किनभने हाम्रा खुट्टा दारा नङ्ग्रा खुस्काइसकेको छ। कसका कारणले भनेपछि हामीले पठाएका मान्छेले, हाम्रै मान्छेले, हाम्रै यही देशका मान्छेले गर्दाखेरि आज यो देशमा यस्तो सङ्कटकाल, यस्तो खालको चाहिँ अवस्थामा खड्किरहेका छौँ, हामी अल्झिरहेका छौँ। कसैलाई हाँस कर्ता आयो, कसैको परान पर्ता आयो, कसैका गौभरि आँसु, कसैका डबकाभरि आँसु भइराखेको प्रष्ट हामीले देखिरहेका छौँ।
हामीले पठाएका नेताहरूले
हामीले पठाएका नेताहरूले उहाँहरूले बुझिदिनु भएन।
बुझेनन् जनताको कुरा।
उहाँहरूले बुझिदिएको थियो भने आज यो देश यस्तै मात्रै होइन। यो देश त किनभने अजम्बरी देश हो, यो हरियाली देश हो, यो कृषि प्रधान देश हो, यो तान्तुने देश होइन। यहाँ के छैन? यहाँ गरिदिने मान्छे थियो भनेदेखि यहाँको विकास गरिदिने मान्छे थियो भने आज के भइसक्यो यो नेपाल? नेपालमा के छैन? नेपालमा ठुलो देश पनि होइन नेपाल भनेको, एउटा सानो विश्वभरिको एउटा खोर्सानी बारी अरे, एउटा खोर्सानी बारीलाई परिणत गरेको, प्रमाणित गरेको यो विश्वले यस्तो देशलाई पनि आज कङ्गाल बनाएर पैसैमा मात्रै बिक्ने हो, यिनीहरूका आफ्ना आफ्ना मान्छेलाई जागिरी मात्रै खुवाउने, यस्तो खालको अन्य अत्याचारमा अब नेपाली जनता सहँदैन।
हो।
नेपाली जनता एकदम एकजुट भएर अब उठिसकेको छ, उर्लिसकेको छ। नेपाली जनता अब यिनले अल्झाएकामा, यिनले अल्मलेकामा, यिनले झुक्किएकामा अब विश्वास मानेर बस्नेवाला छैन। अब देश चलाउँछ नेपाली जनताले।
अब जनताहरू जागिसके, जनताहरू जागिसके।
जनताहरू जाइसकेका छन्, हामीले धेरै हेरिसकेका छौँ। पत्र पत्रिका, टेलिभिजन, टिभी, हरेक कुरामा, मोबाइलमा यो नभएको कुरा होइन होला, भएकै कुरा जस्तो लाग्छ। यो कुरो हामीले देखिरहेका छौँ। किन यसरी रिसाइयो? यस्ता प्याच्चा केसम्म भनेको छ भने ए केपी ओली, ए प्रचण्ड, ए नारायण काजी, ए शेरबहादुर, के गरेको यो भनेर फु कसम भनेर अब जनताले भनिसकेको हामीले प्रष्ट देख्न सकिरहेका छौँ, देखिरहेका छौँ।
जनताले भनिसके।
किन भने होला न?
किन भने होला त?
उहाँहरूको माया नभएर त होइन होला त। उहाँहरूलाई किनभने उहाँहरू हाम्रा होइन भनेर होइन, तर उहाँको काम गराइले आज नेपाली जनता पिल्सिएका छन्। नेपाली जनतालाई किनभने हरेक कुरामा हरेक क्षेत्रमा पछाडि पार्ने काम हामीले पठाएका मान्छेले तपाईँहरूले गर्नुभएको छ। हेर्नुहोस्, माथिल्ला कमिटीका हाम्रा मन्त्रीज्यूहरू, हाम्रा राष्ट्रपतिहरू, हाम्रा चाहिँ अब भूपू प्रधानमन्त्रीहरू, किनभने हरेक कुरामा हामीले यी हाम्रा शाखै हरेक कुरामा यहाँ कमी कमजोर भएका कारणले आज यो देश यस्तो भएको छ। यो देशले यसरी चाहिँ यस्तो खालको कुरा प्राप्त गर्न सकेको छ। अब प्राप्त जनताले बनाउँछ। अब यहाँ फुर्ती गर्नु पर्दैन, यहाँ अब श्रम गर्नुपर्दछ। 2 करोड 3 करोड व्यक्ति, 3 करोड नेपाली जनताले अब 6 करोड हात चलाएर यो देश बनाएर छाड्छ। अब
अब श्रमदानबाट मात्रै सम्भव छ।
बाट मात्रै यो देश बनिने एउटा, किनभने एउटा खुड्किलो र एउटा छाप रह्यो, एउटा इतिहास रह्यो। अरूबाट केहीबाट पनि हुनेवाला छैन। अरू हामी चाखिसके जनताले, अरूबाट नहुने रहेछ भन्ने खालको कुरा अब जनताले बुझिसके। अब हाम्रै पठाएका मान्छेहरूले यहाँ देश बनाउने होइन रहेछन् भन्ने खालको कुरा एकदम प्रष्ट दिलदिमागमा, नेपाली जनताका दिलदिमागमा घुसिसकेको छ, घुसिसकेको छ।
हो।
र हरेक कुरा
अब श्रमदानबाटै धरानमा जनताले पानी खाउनु पाउनु।
अब किनभने जनताले हरेक कुरा यो मात्रै बाटाघाटा पनि अब जनताले श्रमदान गरेरै बनाउनु पर्छ।
हुन्छ, हस्, समय र जानकारीको लागि
ल एकदम म मेरा पत्रकार मेरा भाइलाई म धन्यवाद दिँदै म पनि दान बहादुर घिमिरे बिदा हुन्छु। म के राम्रो मैले के भने कसो भने तपाईँले मूल्याङ्कन गरेर पठाइदिनु होला। ल धन्यवाद, हवस् ल।
हुन्छ, हस् हस्।